भइसक्यो, मच्छर टोकेर हेर्नु कत्रो कत्रो डाबर बनाइदिएछ।
यस्तो मच्छरले टोकेर यहाँ पुरै ढोकलुक्क।
हामी पैसा दिन्छौँ के बुवाको?
हजुर बुवा, घरको चाबी दिनु न। रातभरि लामखुट्टेले टोकेर सुत्न पनि पाएको छैन, कस्तो भोक पनि लागिरहेको छ। हामी तपाईँले जे भन्यो त्यही मान्छौँ। हामी जहाँ सही छाप गर्न पऱ्यो नि गर्छौँ, बाबाले नि गर्नुहुन्छ, मम्मीले नि गर्नुहुन्छ। अब खासै मैले गरेर त केही अर्थ छैन, त्यही पनि भन्नुहुन्छ भने म पनि गर्छु। घरको चाबी चाहिँ दिनु न हजुर बुवा, गाह्रो भइसक्यो यहाँ।
हो बुवा, दिनु न चाबी, हामीलाई गाह्रो भयो। आखिर हामी हजुरकै सन्तान त हो नि।
दिनु बुवा दिनु, त्यस्तो रिसले नहेर्नु। जे भए पनि तपाईँकै सन्तान हो। हामी रातभरि बाहिर बस्यौँ, अब त दिनु।
हो बुवा हो, तपाईँले जे गर भन्यो हामी त्यही गर्छौँ। चाबी दिनु गाह्रो भयो।
तिमीहरू सबै मेरा सन्तान हौ नि, मलाई माया लाग्छ।
हो,
तर तिमीहरूले यो हाम्रो बाउ हो, यसलाई माया गर्नुपर्छ भनेर कहिले सोचेनौ, कहिले सोचेनौ। अब त चेते होला नि, घरबार बिहीन हुँदा, घरबाट बाहिर निस्केर जङ्गलमा बस्दा के कस्तो अवस्था हुँदो रहेछ थाहा पायो होइन सबैले?
थाहा पाएँ,
थाहा पाएँ।
थाहा पायो बुवा, थाहा पायो।
थाहा पाएँ, थाहा पाएँ।
यिनीहरू सबैले थाहा पाए, मैले पनि थाहा पाइसकेँ।
थाहा भयो बुवा, थाहा भयो।
अब तपाईँले चाबी दिएर घर घर पठायो भने चाहिँ आफ्नो सन्तानलाई बेकार यसरी हेर्नु त, गाउँले थाहा पायो भने के भन्छन्, यस्तो यो पार्टी जस्तो यो चौतारामा आफ्नो छोरी ज्वाइँ सबैलाई लखट्यो भन्दैन, तपाईँको इज्जत जान्छ के? चाबी दिनु।
इज्जत त मेरो कुन ठाउँमा राखिदिएको छौ र तिमीहरूले? कहिले इज्जत राखेको छ र? छ्यातिएको लुगा लाएर दुनियाँ गाउँ गाउँ माग्दै खाँदै हिँड्दाखेरि त्यो बेला चाहिँ मेरो इज्जत गएन होला।
ऊ तपाईँको जेठो ज्वाइँले त खोकी पनि लागिसक्यो चिसोले।
चिसोले खोकी पनि लागिसक्यो, चिसोले।
हो के बुवा,
रातभरि लामखुट्टेले टोक्यो, चिसो पानी पर्ने, रातभर पानी पर्यो, लाछिट्टाले हान्यो, अझै यो जस्ताले अलिअलि छेक्यो, नत्र पुरै भिजिने रहेछ।
त्यही भएर छेकेर मात्रै हो।
यस्तै गरी दुई चार रात यहाँ बाहिर बस्ने हो भने त यिनी त सिल्टिमर खान्छ नि यिनले त।
ठुलबुवा मात्रै होइन, मै पनि सिल्टीमोर खान्छु होला बाबा, छाती दुखेर कस्तो गाह्रो भएर आएको छ।
हो त बुवा, यो बालाखा नातिनीलाई चिसो लागेर कस्तो भइरहेछ हेर्नु।
हो के बुवा, यी तपाईँको छोरी पनि रोगी छे, बिरामी छे, म त झन् बिरामी छु।
साँचो दिनु के बुवा, घर घर तातो पानी तताएर खान्छौँ, साँचो दिनु।
पैसा पैसा भन्दा भन्दा सन्तानकै ज्यान गयो भने के हुन्छ बुवा?
बुवा, आफ्नो सन्तानको ज्यानभन्दा पैसा ठुलो चाहिँ होइन के? आफ्नो सन्तान भने आफ्नै सन्तान हो। मान्छेको ज्यानभन्दा पैसा ठुलो। पैसाले मान्छे बनाएको कि मान्छेले पैसा बनाएको?
निन्द्रै पुगेको छैन
ती सब कुरा त मलाई थाहा छैन, तर जे जसो भयो नि तिमीहरू मेरा सन्तान हौ, तिमीहरूलाई चेतावनी मात्र दिएको हो, तिमीहरूको माया नभएको होइन।
लामखुट्टे टोकेर।
मैले सक्ने भए त मेरो जिउको मासु नै काटेर दिउँ जस्तो लाग्छ।
ठिक मच्छर लागेछ है, चिटिक चिटिक टोके मच्छरले।
चाबी दिए हुन्छ, मासु दिनु पर्दैन।
मासु चाहिँदैन हजुरबा हामीलाई।
बुवा दिनु न अब त चाबी दिनु, भोक लागिसक्यो। म त रिङ्गटाले टेक्न पनि सकेको छैन, गाह्रो भइसक्यो मलाई।
अब हामी सबैजना बेहोस भयौँ भने फेरि काहीँ सैछाप गर्न पनि सक्दैन।
तिमी नकर, यहाँ बाउको कुरा सुन, अनि बाउले चाबी दिनुहुन्छ। तिमी चुप लाएर बस। बुवा के भन्नु छ हजुरलाई चाबी दिनुभन्दा अगाडि?
के भन्नु, जे जे भन्नु छ तिमीहरू नै भन न। तिमीहरूलाई सबैलाई त मैले माया गर्नुपर्ने होइन, मलाई चाहिँ किन माया गर्दैनौ क्या तिमीहरू?
माया गर्छौँ बुवा।
यो बाउले यति दुःख पाएको छ, खान पाएको छैन, कमसेकम मैले तिमीहरूसित अरू केही मागेको छैन नि। तिमीहरूलाई मैले पाल्छौ भनेर दिएको मेरो पैसा मात्र फिर्ता गर्दै आऊ न। तिमीहरूसित अरू के मागेको छु र मैले? मैले तिमीहरूसँगै राख, पाल, खान द्याऊ, बस्न द्याऊ भनेको छैन। म तिमीहरूलाई दुःख दिन्न भनेको छु, तर मैले दिएको पैसा मलाई फिर्ता गर न। ठिकै छ, तिमीहरूको यो हरिबिजोग म हेर्न सक्दिनँ। मेरो हरिबिजोग त हेर्नसम्म हेऱ्यौ तिमीहरूले, अब पनि हेर्लाउ। म साँचो त दिन्छु, तर तिमीहरूले मलाई पैसा दिनुपर्छ भनेर कागज गर्नुपर्छ।
हामी कागज गर्छौँ,
गर्छौँ गर्छौँ
गर्छौँ गर्छौँ गर्छौँ
गर्छौँ होइन?
गर्छौँ गर्छौँ
गर्छौँ बुवा,
गर्छौँ गर्छौँ बुवा, गर्छौँ,
गर्छौँ,
हामी सही हिसाब गरिदिन्छौँ।
कागज गर्छौँ।
गर्छौँ।
कागज गर्छौँ हामी,
नेपाली कागजमै ल्याप्चे लाइन्छ। ल
ल ल,
जेमा लाउनु पर्यो नि लाउने।
हुन्छ हुन्छ।
गर्छौँ, कागज गर्छौँ।
ठिकै छ, ल्याऊ यो साँचो को लिने हो? तर म कागज लेखेर तिमीहरूको घर घरमा आउँछु, तिमीहरूले कागज गरिदिनुपर्छ।
हुन्छ बा, हुन्छ।
हुन्छ हुन्छ।
पुग्यो भनेदेखि त कागज गर्नुभन्दा अगाडि पैसै गरिदिन्छौँ नि हामी त, होइन?
हो, गर्छौँ गर्छौँ।
ठिकै छ, त्यति गऱ्यौ भने त तिमीहरूलाई सधैँ आशीर्वाद दिन्छु म।
तर यदि पैसा दिन सकेन भने नि यो मितिसम्म म तपाईँलाई पैसा दिन्छु भनेर कागज एउटा एउटा गर्दै आए।
होइन कागज गरिदिन्छौँ, आशीर्वाद अहिले दिए नि हुन्छ।
हुन्छ बुवा हुन्छ।
ल
आशीर्वाद कुन बेला दिनुपर्छ मलाई थाहा छ।
चाबी पानौँ, चाबी हामी
खै भिनाजु हाम्रो चाबी दिनु मलाई,
कागज गरेन भने
गर्छौँ हजुरबा, गर्छौँ।
मेरो घरको चाबी दिनु,
आफ्नो चाबी निकाल, ल आफ्नो चाबी निकालौँ ल।
हाम्रो चाबी दिनु, हामी जान्छौँ। यो
मेरो घरको चाबी दिनु।
पेट दुख्यो।
म भरे भोलि आउँछु कागज लिएर। अहिले गएँ म।
निकाल दिदी, मेरो निकालेर दे।
हुन्छ बुवा, हुन्छ, हस् हस्। बुवाको जय होस्।
हस् बुबा।
जय होस् बुवाको। तिमीहरू मेरो कुरो सुन, एकछिन यहीँ बस है, म आइहाल्छु।
कहाँ जानु लाग्नु भएको तपाईँ?
हेत्तेरी साइड गरेर हिँडेको मान्छेलाई कहाँ जान लाग्यो भन्ने होइन, तेरो थुतुनो चुप्ला राख।
के भएको तेरो बाउलाई आजभोलि?
खोइ के भएको त्यो केटी को हो र फेरि?
आँखा ठिक छ नि होइन?
खोइ मैले पनि चिनेको छैन।
ठिक छ। किन आँखा झिम्कायो भनेर?
मैले तिमीलाई कहाँ देख्या कहाँ देख्या जस्तो लाग्यो, कहाँ देख्या?
ल तिमीले बिर्सेको? अनि काठमाडौँमा हामीले सँगै गार्मेन्टमा काम गरे होइन?
ए गार्मेन्टमा धागो काट्ने काम गर्थ्यौ तिमीले?
मैले धागो काट्थेँ, तिमीले मेसिन सिलाउँथ्यौ।
हो, अनि कहाँबाट त हाम्रो गाउँमा?
यसै घुम्दै आएको नि त।
अनि बिहे गर्यौ त्यो केटासँग? लभ परेको थियो नि त।
कहाँ लभ परेर के गर्नु नि, छोडेर गइहाल्यो, अब धोका दियो, के गर्नु
त्यही त, बिहे गर्नुभन्दा अगाडि सँगै बस्नु हुँदैन भने त हो नि तिमीलाई मैले। विश्वास छ उसले धोका दिँदैन भन्थ्यौ, देख्यौ?
अब के गर्नु त, त्यस्तो निक्लिन्छ भनेर मलाई पनि थाहा भएन नि त। माया पनि कति गर्थ्यो फेरि।
त्यस्तै हो कि बिहे गर्नुभन्दा अगाडि ज्यान गए पनि सँगै बस्नु हुँदैन, नभएदेखि देखिहाल्यो परिणाम। अनि बिहे गर्यो त?
छैन।
छैन है। अनि तिमीले मलाई आँखा झिम्कायो, म त देखा जस्तो लाग्यो अनि आएको हो कि म अब। अनि काम के गर्छौ?
काम त के गर्नु नि, अहिलेसम्म केही कामै पाएको छैन।
ल त्यसो हो भनेदेखि चाहिँ म तिमीलाई काम दिन्छु, काम गर्छौ?
पक्का?
अँ,
ल गर्छु।
के काम भनेर सोध्दिनौ?
के काम भन नि त?
काम आँखा झिम्काउने।
आँखा झिम्काउने काम?
अँ हुन्छ हो हुन्छ।
त्यस्तो पनि काम हुन्छ र?
एउटा आँखा झिम्काएको 1000, दुईवटा आँखा झिम्काएको 2000।
साँच्चै?
अँ, तर आँखा कसलाई झिम्काउने थाहा छ?
कसलाई?
मेरो एउटा दारीवाल ससुराबा छन्, मेरो ससुरालाई आँखा झिम्काउने र तिनलाई पट्याउने। अरू कुरा के थाहा छ तिमीलाई? यहाँ सुन,
भन न।
हुन्छ?
हुन्छ ल, पैसा पाएपछि म काम गरिहाल्छु नि।
ए ल ल, त्यसो भए मैले तिमीलाई अहिले नै 2000 ट्याक्क दिन्छु।
ल
मेरो ससुराबा चाहिँ आउँदैछन् ल ल 2000 लिऊ होइन, मेरा ससुराबा आउँदैछन् होइन, यो बाटोबाट आउँछन् होला, ऊ त्यहाँनिर तिमी बस होइन। त्यो सेतो दारी फुलेको, हातमा एउटा त्यो खुकुरी जस्तो चक्कु लिएको, दारी सेतो फुलेको भएपछि तिमीले चिनिहाल्छौ।
चिनिहाल्छु मैले। ल
तिनलाई तिमीले कसरी हुन्छ, आँखा झिम्काएर हुन्छ कि कसरी हुन्छ पट्याउने काम गर होइन, पैसाको तिमी चिन्ता नगर।
तर पैसा मैले भने जति दिनुपर्छ नि फेरि।
भने जति दिने भए त उनलाई नै दिइहाल्थेँ नि। जे होस् दिनमा अब 2000 चाहिँ दिनमा 2000 आयो पक्का।
कति? पक्का? ल प्रमिस गर ल, दिनमा 2000।
ल ल प्रमिस, दिनमा 2000 60,000 आउँछ।
मैले त महिनामा त कति कमाउँछु कमाउँछु। ल हुन्छ,
अब महिनाभरि त काम नपर्ला, तिनले 15 दिन 20 दिन जति दुःख दिन्छन् होइन। अब जस 20 दिन भने 40,000 आयो नि त होइन।
आयो आयो आयो।
ल तिनलाई जसरी हुन्छ आँखा झिम्काएर पट्याउने काम गर। अरू चाहिँ हाम्रो छलफल गर्दै गरौँ न, म अहिले गएँ है त।
ल खुसी लाग्यो है, धन्यवाद।
ल है, धन्यवाद, खुसी लाग्यो नि त, धेरै पछि भेट भयो हाम्रो है।
ल ससुराबासँग टन्न गाह्रो छ क्या हो।
ससुराबासँग गाँठ छैन, तिनी जोगी भएको छन्, तिनी कङ्गाल भएको छन्, अरू कुरा पछि गरौँला के गाँठको कुरा।
ल ल ठिक छ ठिक छ।
अहिले चाहिँ के भनेदेखि हाम्रो यो शर्त, यो कुरा कसैलाई थाहा नहोस्।
ल मबाट फुत्किँदैन, तिमीले नफुत्काऊ हुन्छ नि।
म कहाँ फुत्काउँछु, म त अप्ठ्यारो परे मलाई यहाँ के गरौँ गरौँ भनेर कस्तो अप्ठ्यारो परिरहेको थियो मलाई।
ल ल मसँग पनि पैसा थिएन, कस्तो हात चिलाएको थियो, 2000 रुपियाँ आइहाल्यो।
पैसा पनि दिए बाबाले त त्यो केटीलाई। पैसा किन दिएको? हामीसँगै छैन पैसा।
खोइ के हो नि तेरो बाउको ताल पनि, म त बुझेर बुझिसक्नु नै छैन कि।
पक्कै पनि केही न केही छ मम्मी, नत्र त्यो केटीलाई किन बाबाले पैसा दिएको? अझ हेर्नु न, हजार हजारको नोट छ।
ल म अहिले गएँ है त, तर यो कुरा यो काम गोप्य रूपमा हुनुपर्छ, सबै गोप्य रूपमा गर्नुपर्छ।
ल
ल
यसको लागि तिमी चिन्तै नमान के, म छु नि त, मेरो विश्वास गर न।
ल मेरो बुढी र छोरी कुर्दैछन्, तिनीहरूले फेरि शङ्का गर्छन् के। ल म गएँ ल।
ल ल ल ल ल बाई।
हुन त हामीले के गरेछौँ र शङ्का गर्ने होइन।
त्यही त बाटोमा उभिएर कुरा गर्दैमा के को शङ्का नि है।
अँ ल ल ल म गएँ ल, बाई बाई बाई।
ल ल बाई बाई, राम्रोसँग जाऊ है।
ल ल।
ल बाई।
के भयो यत्रो यत्रो आँखा बनाएर आएछ त?
त्यो केटी को हो बाबा?
तेरी आमा।
ए म चाहिँ को अन्त त्यसो भए? त्यो चाहिँ तेरी आमा हो भन्नुहुन्छ भने
हेत्तेरिका, तिमी मेरी प्राण प्यारी श्रीमती हौ, तिम्रो बाउको छोरी हौ, 15 लाखेको छोरी हौ, भयो? हेत्तेरिका, के भन्नु छ अरू? हिँड घर जाउँ।
अनि किन तेरी आमा भन्नुभएको त? के न्युले भन्नुभएको भन्नु त?
त्यही त नि, जो पाए त्यसलाई मेरी आमा नभन्नु है बाबा। कति न मेरो आमा उहाँ मात्रै हो, दुनियाँलाई आमा भनेको छ कि कान्छी आमा बनाएर ल्याउनु खोज्नु भएको?
कस्तो किचकिचे हो के तिमीहरू? बल्ल बल्ल यहाँ तनाव भएको बेलामा तेरो हजुरबाउ तेरो बाउलाई उहाँ तल आउनुको लागि मैले त्यसलाई 2000 पैसा दिएर आइरहेको छु। कस्तो किचकिच गरे?
अनि त्यही त।
के को लागि बुढो?
के को लागि होइन के, त्यो चाहिँ पहिला म काठमाडौँमा गार्मेन्टमा सँगै काम गरेको केटी हो। अब त्यसले चाहिँ पैसाको लागि काम गर्छ के खास होइन, बे पनि गरे होइन। अब मैले त्यसलाई 2000 दिएर तिम्रो बाउ तिम्रो हजुरबाउको पछाडि लगाइदिएको छु। अब कम्तीमा पनि त्यसले अलिकति केही गरी भनेदेखि पछि पछि लागि भनेदेखि हाम्रो यो कम्तीमा दसैँ तिहार पछिसम्म चाहिँ तिम्रो बाउले पैसा माग्दैनन् कि भनेर सोचिरहेको मैले।
ए ए ए
ए हामी त त्यसै नराम्रो सोचिरहेको है मम्मी।
कुरा बुझ्नु सुन्नु छैन, त्यतिकै आँखा यत्र यत्र बनाएको छ, के गरे के?
त्यही त नि, तेरो बाउको बुद्धि चाहिँ छ है।
हाम्रो बाबाको बुद्धिलाई त मान्नै पर्छ, दिमाग चाहिँ लाएकै हो।
हो त नि।
अब यति गरेपछि त हाम्रो हजुरबाले पैसा नमाग्लान् कि?
पैसा मागे पनि कम्तीमा पनि कडा रूपमा नमाग्लान्, अलिकति अल्झेलान् त्यतातिर भनेर तिनलाई मैले पैसा नहुँदा नहुँदै 2000 पैसा दिएर ल तिमीले चाहिँ मेरो ससुरालाई जसरी भए पनि फसाउ भनेर दिएर पठाएको छु। तर यो कुरा गोप्य राख्ने, हल्ला गर्ने होइन नि तिमीहरूले।
हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सबै मिलाउनुहोस्, हामी ढुक्क भएर बस्छौँ। हामी त के होला भनेर धेरै चिन्ता लागिरहेको थियो अनि
अब यही
त्यही त नि, को केटी हो, के सम्बन्ध हो, कहिले नदेखेको केटी भनेर हामीलाई त कस्तो भयो नि।
रिसाएको नि।
अनि
अब उतै परेदेखि म त्यो केटीलाई कुरा मिलाएर तिम्रो बाउसँग बिहा गराएर पठाइदिन्छु यो गाउँबाट।
बिहा गरेर होस् जे गरेर होस् हाम्रो लागि चाहिँ टरे हुन्थ्यो क्या, यो 15 लाखको झन्झट टरे हुन्थ्यो।
यत्रो खुकुरी बोकेर हिँडेका छन् देखेन? अनि
हो नि, खुकुरी हो कि त्यो आँसी हो?
त्यही त नि, केही न केही गरेर त मिलाउनु पर्छ बुढो।
आँसी यत्रो बोकेर हिँडेका छन्, घरमा तालचा लगाइरहेका छन्।
अस्ति पनि सातो गर।
ल जाउँ घर जाउँ।
हुन्छ होइन छोरी,
हेलो,
हिलो छ हौ तेरिको बाटो।
लौ न नि, मेरो आँखामा के पर्यो नि, बचाऊ, भुसुना पर्यो क्या हो।
ल नानी के भयो?
मेरो आँखामा के पर्यो हेरिदिनु न,
ल आँखा जस्तो कुरो के भयो त?
खोइ भुसुना पर्यो कि।
दुइटैमा
राम्रोसँग हेरिदिनु न, हेरिदिनु न, के पसे पसे आँखामा कस्तो दुख्यो भने।
म त केही देख्दिनँ त नानी।
राम्रोसँग हेरेर फुकिदिनु न।
फुक्दिने त
अँ फुकिदिनु, कस्तो शीतल भयो। अर्को आँखामा नि फुकिदिनु न। यो आँखा त शीतल भयो, अर्को आँखामा फुकिदिनु न एकचोटि। ओहो कस्तो आनन्द आयो अहिले त, बल्ल आँखालाई पनि आनन्द भयो भने।
नानी?
हजुर
तिम्रो आँखा त अझै झिम्किरहेछ, राम्रो ठिक भएन है क्या हो
मेरो आँखा त एकदम ठिक भयो नि, हजुरले फु गरिदिएपछि कस्तो शीतल भयो, त्यही भएर आँखा झिम्क्या होला नि।
है?
हो
अनि नानीलाई त मैले चिनिनँ त।
अनि मलाई हजुरले कहाँ चिन्नुहुन्छ त? म त यो गाउँमा नयाँ हो नि त। मेरो नाम चिउरी हो।
ए चिउरी हो?
हजुर।
ए हाम्रो गाउँतिर त चिउरीको ठुलो ठुलो रुख हुन्थ्यो। हामी चिउरीको रुखमा चढेर चिउरी कति खाएको छ।
अनि हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो घर नानी, मेरो जीवनमा धेरै घटनाहरू घटेका छन्। लामो कथा छ नानी मेरो। कुनै जमानामा मेरो पनि घर थियो, स्वास्नी थिए, तिनवटा छोरीहरू थिए।
अनि अहिले सँगै हुनुहुन्न?
खै नानी के भनौँ, कसरी भनौँ, मेरो स्वास्नी त कान्छी छोरी पाउने बित्तिकै भगवान्की प्यारी भई। तिनवटा छोरीलाई पढाएँ, लेखाएँ, हुर्काएँ, बिहा दान गरिदिएँ। अहिले मेरो साथमा कोही छैन नानी।
त्यसो भए हजुर एक्लै हुनुहुन्छ? अनि ती तिनजना छोरी छन् भन्नुहुन्छ, अनि अहिले एक्लै छु कोही छैन भन्नुहुन्छ।
छन त छन् नि नानी, तिनटी छोरी छन्, तिनवटा ज्वाइँ छन्, एउटी नातिनी छे। तर पनि अभागीको सहारा कोही हुँदो रहेछ नानी। म त बिल्कुल बेसहारा छु।
हजुरको कुरा सुन्दा त मेरो त मनै भक्कानो फुटेर आउला जस्तै भयो भने। यस्तो पनि हुन्छ है यो संसारमा।
हुँदो रहेछ नानी। म पनि पहिला पहिला त यस्तो हुन्छ र भनेर सोच्थेँ, अहिले आफैलाई पर्यो सबै जाने नानी।
अनि ज्वाइँबाट छोरीबाट पनि कसैबाट पनि सपोर्ट पाउनु भएन?
खै पाएँ भन्नु कि पाइनँ भन्नु कि, त्यही ज्वाइँ छोरीहरूले हेर्लान् भनेर अलिकति भएको जग्गा जमिन पनि बेचबिखन गरेर तिनटै छोरीहरूलाई बराबर पैसा भाग लगाइदिएँ। एक पैसा पनि तलमाथि पारिनँ। तर आज मलाई त्यही तिनटै छोरीहरूले पनि हेरेनन् नानी। उसकोमा गयो उसकोमा पठाउँछन्, उसकोमा गयो उसकोमा पठाउँछन्, हाना र थाप। म बिल्कुल बेसहारा भएको छु नानी।
कस्ता छोरीहरू है हजुरका, ती तिनटी छोरी छन्, एउटा बाउलाई कस्तो बोझ देखेका त। अनि तपाईँलाई पनि अहिले त्यो छोरीहरू देख्दा त रिस उठ्छ होला नि होइन? बेसारा भएर हिँड्नु परेको छ, कमसेकम श्रीमती भइदिएको भए आज तपाईँ यसरी एक्लै त बस्नु पर्दैन थियो नि त।
यस्तो दुःख पर्ने थिएन होला नि नानी। के गर्नु, बुढीको साह्रै याद आउँछ, धेरै माया गर्थे। हाम्रा धेरै ठुला ठुला सपना थिए, बुढीले छोडेर गइहाले।
अब जे भयो भयो, पिर नगर्नु होइन। अब छोरी ज्वाइँले साथ नदिए पनि नि त तपाईँको यत्रो उमेर छ, एउटा राम्री केटी खोजेर बिहे गर्नु न त, सम्पत्ति छँदैछ होला।
यो उमेरमा दाउराको घोडा चढ्ने बेला भइसक्यो, मसित कसले बिहे गर्लान्, को आउला? फेरि मसित सम्पत्ति पनि त केही छैन नि नानी।
तपाईँ त्यस्तो सोच नराख्नु के। अहिलेको जमानामा नि हजुरले चाहनुपर्छ 101 केटी नभेटे नि आइमाई त भेटिन्छ के। तपाईँले पनि माया दिनु होइन, उताबाट केटीबाट पनि माया भयो भने त दुईजना सम्पत्ति किन चाहियो? दुईजनाको मन मुटु मिल्यो भने ती छोरीहरू त केही पनि होइन, पछि गएर तपाईँहरू दुईजना मिलेर तपाईँहरूको सम्पत्ति छ कि छैन? छ नि हजुरको त है। पहिला त
पहिला थियो त्यही त, सबै बेचेर तिनटै छोरीहरूलाई बराबर भाग लगाइदिएको।
तपाईँले कस्तो विश्वास गर्नुभयो होइन ती छोरीहरूलाई, आज ती छोरीहरूले तपाईँलाई नाङ्गे झार बनाए। अनि के खानुभयो, कहाँ बस्नुहुन्छ?
खै नानी, के खान्छु भन्ने, कहाँ बस्छु भन्ने,
भोक भोकै हिँड्नु भएको त्यसो भए।
मेरो त खानाको पनि केही ठेगान छैन नानी। बेलुकालाई यसो पार्टीतिर ओत लाग्छु। के गर्नु, जे जस्ता भए पनि आफ्ना सन्तान हुन् नानी, माया त लाग्दो रहेछ।
अब त्यस्तालाई के सन्तान भन्नु के? बाउको खोजी नगर्ने, बाउ कहाँ छन् भनेर नसोध्ने, त्यस्ता छोरीहरूलाई सम्झेर के काम त ल भन्नु त?
अनि नानी, मैले आफ्ना जीवनका दुःख सुख सब सुनाएँ तपाईँलाई, तर तपाईँ यो गाउँमा नयाँ भन्नुहुन्छ।
म नयाँ नै हो यो गाउँमा, यसो घुम्दै आएको थिएँ, ठ्याक्क हजुरसँग भेट भयो कि। त्यही पनि मेरो आँखामा हेर्नु अघि कस्तो के पस्यो के पस्यो, तपाईँले गर्दा नै मेरो आँखा जोगियो नि त।
त्यो त हो। अनि यो गाउँमा आफन्तीहरू कोही छन् कि?
त्यत्तिकै घुम्न आउनुभयो कि?
म त घुम्न मात्रै आएको, खासै मेरो आफन्ती त यो गाउँमा छैन।
अनि नानीको त बिहा भइसक्यो होलान्, बालबच्चा पनि होलान्।
छैन, म त यो उमेरसम्म बिहे नगरिकन बसेको नि। अब बालबच्चा त कुरै जाओस्।
ल, अहिलेसम्म बिहा भएको छैन?
छैन, अब यस्तो नि त, मैले भने जस्तो केटा पनि भेटेको छैन, त्यो भएर।
ए, आफूले भने जस्तो केटो नभेटेर मात्रै हो?
हजुर हो नि, यस्तो नि त आफूले मन लेखाएको केटा भेटिँदैन, अनि त्यो भएर मन नपर्या नि।
उमेर त अलि छिपिए जस्तो देख्छु, यो उमेरसम्म किन बिहे नगरी बस्या त?
बिहेको त कुरै नगर्नु, अब यो उमेरमा पुगिसके आफूभन्दा सानो सानो केटाहरूले लाइन हान्न खोज्छन्, अब त्यस्तोसँग के बिहे गर्नु त? कमसेकम आफूलाई सुहाउने, आफूभन्दा अलिकति जेठै होस् न होइन, त्यस्तोसँग बिहा गर्न पाए पो बल्ल मन मिल्छ, कुरा मिल्छ। यत्रो फुच्चे फुच्चे आउँछन् भने म तिमीलाई मन पराउँछु बिहे गर्छु भन्छन्, मलाई त्यस्तो केटाहरू मनै पर्दैन।
होइन, आफूभन्दा सानो भयो भने ठुलो भयो भने आफूलाई चाहिने जति माया दिन्छन्, राम्रो व्यवहार छ भने त ठिकै हुन्छ नि नानी।
यस्तो नि त, अब म भने अलि एजेटै छु, अनि मलाई मन पराउने केटा मभन्दा सानो, आफ्नो ल मैले छोराछोरी पाएको भए पनि मेरै छोराछोरीको उमेरको केटाले मलाई मन पराउँछ, के भन्नु, त्यस्तोसँग कहाँ बिहे गरेर जानु त, अलि लाजै हुन्छ नि त।
हुन त ठिकै हो, अलि अलि पाएको मान्छेसित बिहा गऱ्यो भने अलि माया पनि धेरै पाइन्छ भन्छन्।
हो नि त, माया पनि धेरै दिन्छ, हेला पनि गर्दैन होइन। मलाई त साँच्चै भन्नुपर्दा भनौँ, तपाईँ रिसाउनुहुन्न?
किन रिसाउनु र, नानीको कुरा भन्दैमा म रिसाउनु पर्छ र?
मलाई त साँच्चै भन्नुपर्दा हजुरको उमेरको जत्तिकै मान्छे मनपर्छ।
मेरो उमेर जतिको रे।
हजुर।
हेलो
बुढी भन त।
बुढो, दर्शन गरे?
सौभाग्यवती हुनु। के छ खबर?
ठिक छ, हजुरको के छ?
यता पनि ठिकै छ भनौँ। अनि के गरिछौ?
के गर्नु र बसिरहेको छु बुढो। अब त्यही त हो नि सबैभन्दा टेन्सनको कुरा, अब बुवालाई पैसा तिर्नुपर्ने, पैसा के पैसा भनेर दुःख दिइरहनु भएको छ बुवाले। घरमा ताला लगाइदिनु भयो, बस्नलाई हामी बाहिर बस्नु पऱ्यो, कति दिन बाहिर बस्यौँ। अब हजुरले पैसा पठाइदिनु पऱ्यो।
अनि अरू दाईहरू दिदीहरू नि
उहाँहरू सबैजनाको घरमा ताला लगाइदिनु भयो नि बुवाले त।
के भन्नुहुन्छ त उहाँहरूले?
अब उहाँहरूले नि अब पैसा छैन, अब बिस्तारै बिस्तारै दिन्छौँ भनेर भन्नुभयो दिदीहरूले सबै, ठुलो दिदी, माइली दिदी, भिनाजु सबैजनाले त्यही भन्नुभएको छ। अब बल्ल बल्ल चाबी मागेर हामी अहिले आफ्नो आफ्नो घरमा आइपुग्यौँ, बसिरहेछौँ। अब पैसा नदिएसम्म गाह्रो छ बुढो। हेर्नु,
उनीहरूले बनाइसकेछन् पैसा?
पैसा पनि बनाएर बन्ने हो र बुढो, हजुरले पठाइदिनु न मलाई, अरूको कुरा किन गरिरहनु, उनीहरूको जेसुकै गरून्।
अनि 15-15 लाख हो, अनि भन्दा बित्तिकै एकै महिनामा यहाँ तयार बनाउन सकिन्छ त बुढी? यहाँ कमाइ कति छ भने तिमीलाई थाहै छ।
ल है बुढो, मैले भनिदिएको छु है, कसरी हुन्छ अब पैसा पठाउनु, सरसापट गरेर साथीभाइसँग कोसँग मागेर हुन्छ, के गरेर हुन्छ, पैसा चाहिँ छिटो पठाउनु, मैले भनिदिएको छु नि। होइन भने ताला लगाएर हिँड्नुपर्छ, अब म कहाँ गएर बस्ने हो?
1-2 लाख हो र भन्दा भने के भन्दा बित्तिकै लिउनलाई। अब 15-15 लाखको कुरो हो। दिदी पनि सबै मिलेर कसरी हुन्छ, बाउलाई सहज बनाउनु पर्यो अनि सम्झाउनु पर्यो। अब भन्दा बित्तिकै पैसा 15-15 लाख कसरी दिने?
अरे बुढो, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँले, कति सम्झाउने कि, बच्चा हो र बच्चा ललिपप ल्याएर दिन्छु भनेर भन्नलाई बुवालाई कति सम्झायौँ, ठुलो भिनाजुले, ठुलो दिदीले, माइलो भिनाजुले, माइलो दिदीले सबले सम्झाउनु भएको, मैले सम्झाएको छु। अस्ति आएर ताला लगाइदिनु भयो, हामीलाई बाहिर त्योमा गएर बस्नु पऱ्यो, कति गाह्रो भयो। तपाईँलाई त म के भन्ने के, खुरुक्क पैसा पठाउने, अरू कुरा मलाई थाहा छैन।
ल ल पछि बोलाउला, यहाँ अहिले कामबाट निकाल्दै भने फेरि त्यही पैसा नि हुन्न।
के रे पैसाको कुरा आयो भने त्यस्तै हुन्छ है तपाईँलाई जतिखेर पनि, खुरुक्क पैसा पठाउने मलाई थाहा छैन। होइन भने यो घर के हुन्छ, लिलामी हुन्छ, के हुन्छ, म पनि कहाँ जान्छु थाहा छैन फेरि।
ल ल हुन्छ, तिमी चिन्ता नगर, यताउति खोज्दैछु, बनाउँदा बित्तिकै म पठाइदिउँला। अब भन्दा बित्तिकै यत्रो 15 लाख कसरी मिलाउनु त?
जसरी मिलाउने मिलाउनु है, मलाई थाहा छैन, छिटो पठाइदिनु।
छोरी के गरेर बसेको?
ज्वाइँसँग कुरा गर्दैछु बुवा, दर्शन आउनु, यता बस्नु, यता बस्नु।
भाग्यमानी भएस्, ज्वाइँसित गरिस् कि अर्कै लफङ्गोसित गरिस्?
कस्तो कुरा गर्नुहुन्छ हजुरको ज्वाइँसँग कुरा गर्दैछु, यहाँ बस्नु न पहिला, किन यस्तो आवेशमा आउनु भएको हजुर? ल ल बुढो, म राखिदिएँ है, यहाँ बुवा पनि आउनुभयो, पछि कुरा गरौँला। ल पैसा चाहिँ जसरी पनि पठाउनु।
ल ल हुन्छ।
हजुरको ज्वाइँसँग कुरा गर्दैछु।
अनि के भन्नुभयो त ज्वाइँले?
ज्वाइँले के भन्नु नि अब पख न, म पैसा पठाइदिइहाल्छु नि छिटै भन्नुभएको छ।
अनि पख्नु त पख्ने त हो नि, अब कतिन्जेल पख्ने?
अब 2-4 दिन।
2-4 दिन मात्रै हो?
अँ 2-4 दिन मात्रै त नि, अब पैसा नआएपछि, पैसा आएपछि म हजुरको पैसा दिइहाल्छु नि, किन राख्छु र म पैसा?
तिमीहरूको यस्तो 2-4 दिन त कति गए कति गए।
ह्या बुवा पनि
तिम्रो त त्यो बच्चालाई फकाएको जस्तो, होइन होइन म तँलाई अलि बेरमा गरिदिन्छु, भोलि गरिदिन्छु, पर्सि गरिदिन्छु भन्ने आज पनि छैन, भोलि पनि छैन, महिनौ बितिसक्यो।
हजुरले भर्खर सुन्नुभयो नि त ज्वाइँसँग कुरा गरेको, पैसा पठाइदिनु भनेको नि सुन्नुभयो होला।
मैले के सुन्नु, तेरो बुढोले के के भने के के भने मलाई सुनाइछस् र?
तपाईँले नसुने पनि मैले पैसा पठाइदिनु छिटो, बुवाको पैसा दिनु छ भनेर भने हो कि बुवा
होइन
पठाइदिन्छु भन्नुभएको छ छिटै।
ठिकै छ, ज्वाइँले पठाइदिनुहुन्छ होला, अब आशा गरौँ होइन। तर यो कागजमा एउटा यसो सही हिसाब चाहिँ गरिदिनु पऱ्यो छोरी।
सही साप किन?
ल यो मैले एउटा कपाली तमसुक बनाएर ल्याएको छु, यसमा म यो मितिभित्र बुवाको पैसा तिर्छु, नभए मैले जे जस्तो कारबाही भोग्नुपर्छ भोग्छु भनेर एउटा कागज लेख्न लाएर ल्याएको छु मैले लेखनदासलाई। अब यसमा एउटा सही गरिदिनु पऱ्यो, अनि मलाई पनि ढुक्क हुन्छ
खै खै हेरौँ त के चाहिँ लेख्नु भएको रहेछ त्यहाँ, हेरौँ न। अनि त्यो चाहिँ त्यसमा सही चाहिँ किन गर्नुपर्ने के बुवा? तपाईँको पैसा म दिइहाल्छु नि, त्यो गर्न जरुरी छैन नि।
है।
है है अनि साँच्चीको हो त।
है
अनि
कति विश्वासिलो छस् भन्ने मलाई सबै कुरो थाहा भइसक्यो। त्यही त जरुरत
अरू छोरीभन्दा त विश्वासिलै छु है म त, कान्छी त।
हो नि,
अनि जेठी माइली भन्दा त अलि विश्वासिलो छु।
धेरै विश्वासिलो नि त। ज्वाइँ नभए बेला यहाँ केटा पनि ल्याएर राख्छस्,
हो नि बुवा। ए बुवा जहिले एउटै कुरा, मान्छेबाट गल्ती भइहाल्छ नि, मान्छेबाट त गल्ती हुने हो, गल्तीको सुधार्ने मौका दिनु पऱ्यो नि त। म सुध्रिसकेँ भनिसकेँ त उहिले हजुरलाई।
मौका दिएको त त्यो मान्छेलाई कुटी, तँलाई कुटी, के के गर्ने के।
त्यो मान्छे छैन, त्यो संसारै छैन, यो संसारै छोडेर गइसक्यो, अब त्यसको कुरा किन गर्नुहुन्छ बुवा? मान्छेबाटै गल्ती हुने त हो नि।
त्यो एकचोटिको चोर सधैँको चोर भन्ने कुरा सुनेको छैनस् तैँले?
त्यस्तो कुरा नगर्नु न। अब तपाईँ मेरो बाउ भएर नि यस्तो कुरा गर्नुहुन्छ भने अरूले त के भन्छन् त? अनि हजुरले त छोप्ने ठाउँमा हजुरले उल्टो कुरा गर्दै हिँड्नुहुन्छ मेरो, अनि यसरी
सबैभन्दा बेसी होइन, सानो गल्ती भए पो छोप्ने त। त्यही पनि त्यस्तो गल्तीमा बाउ आमाले गाली नगरे नसम्झाए कसले गाली गर्ने?
होइन हो। त्यही हजुरले गाली गरेर मलाई पिट्नुभयो, त्यो मलाई त आशीर्वाद हो त्यो त हजुरको, त्यही भएर त म सुध्रिएँ। म मात्रै होइन, हजुरको सबै छोरीहरू ज्वाइँहरू सुध्रेका छन्, लाउनु भयो नि त।
सुध्रेर नसुध्रेर त मलाई थाहा छ होइन। अब यो बेसी गफ नगरौँ छोरी, बेसी कुराकानी नगरौँ। ल यहाँ एउटा कागज बनाएर ल्याएको छु, तँलाई मात्र होइन सबैलाई बनाएर ल्याएको छु।
ए बुवा के विश्वासै नगरे जस्तो आफ्नै छोराछोरीलाई नि यस्तो यो ल्याप्चो लगाउनु लाउनु भयो के?
ल यो सबै समयको खेल रहेछ छोरी, सबै समयले गर्दो रहेछ। हिजो अस्ति तिमीहरूले मलाई राम्रोसित पालेको रेखदेख गरेको भए न यो कागज लेख्नुपर्ने जरुरत थियो, न म गाउँतिर रुँदै हिँड्नुपर्ने जरुरत थियो। त्यो त भन् त।
त्यो त थिएन बुवा, तर हामीलाई हजुरसँग तानेर खोसेर लिएको पनि त होइन पैसा, हजुरले हामीलाई दिनुभयो हो नि त।
अरे पैसा दिँदा त हामी लालन पालन गरौँला, बुढो भएको बाउलाई पालौँला, मरेपछि पलाउँला भनेर तिमीहरूले लिएका थियौ। मैले पनि त्यही आश गरेर दिएको थिएँ। आज मैले पाएँ के त भन्न त, आफै भन्न।
हामी हजुरलाई पालिहाल्छौँ नि, किन टेन्सन लिनुभएको हो? पाल्छौँ, राम्रोसँग राख्छौँ। त्यो ल्याप्चो लगाएर अनि पैसा आउँछ त बुवा? कस्तो कुरा गर्नुभएको? त्यही माथि पनि कान्छी छोरीलाई ल्याप्चो लगाउने अरे, त्यही बुवा भएन।
कान्छी छोरीले मात्र होइन, जेठीले पनि लाउने, माइलीले पनि लाउने, सबैले लाउने। ल्याप्ची लाउनु नि पर्ने थिएन, मैले भनेको बेलामा तिमीहरूले दिएको भए।
अनि त्यो माइलो भिनाजुले चाहिँ ल्याप्चो लाउँछन् जस्तो लाग्छ हजुरलाई?
माइलो भिनाले लाउने हो र छोरीले लाउने, लाएन भने मैले जानेको छु नि, के औषधि गर्नुपर्छ मलाई थाहा छ।
अनि जेठीले चाहिँ लाउँछ अरे?
जेठीले पनि लाउनुपर्छ नि, नलाएर सुखले
अनि तपाईँलाई चाहिँ सबभन्दा पहिला कान्छीले चाहिँ औँठा छाप दिनुपर्ने होइन?
परिहाल्यो नि।
जेठीलाई माइलीलाई लगाएर आएको भए हुन्थ्यो, मैले नि हेर्थेँ के के गरेको त्यहाँ।
मैले नि पैसा दिँदा सबैभन्दा पहिला कान्छी छोरीले दिएको थियो नि, त्यही भएर ल्याप्ची पनि सबैभन्दा पहिला कान्छी छोरीले लाउनु पर्यो।
ल ठिकै छ बुवा, ठिकै छ, केही छैन। छोराछोरीलाई पनि अब ल्याप्चो लाउनु दिन आयो, अब विश्वासै नभएपछि के गर्नु?
आयो नि। त्यही त छोराछोरीले चाहिँ बाबुआमालाई त्यत्रो माया गरेर त्यत्रो पालेका थियौ, त्यत्रो खान दिएका थियौ, राम्रो लाउन दिएका थियौ, कहिले लगारेका थिएनौ। मान्छेले आएर मार्न सुद्धा तिमीहरूले झन्डै मलाई मारेका थियौ, के के मात्र गरेनौ क्या। तिमीहरूको बैगुन सम्झ्यो भने त मलाई तिमीहरूको त मुख पनि हेर्न मन लाग्दैन। तैपनि के गर्नु, आफ्नै सन्तान हुन्।
त्यस्तो रिस उठ्छ भने बुवा यो ल्याप्चो पनि बोक्नु, यो पनि बोक्नु, जानु न, मुखै नहेर्नु नि त हाम्रो।
त्यही त यहाँ सही गर्ने हो, ल्याप्ची लाउने हो, अनि जाने हो।
होइन ल्याप्चो नलाउँदै जानु न,
पैसा लियो नि त त्यसो भए
पैसा त दिइहाल्छु नि।
मेरो
मुखै हेर्न मन लागेन भनेको होइन त छोरीको, किन आइरहनु त, यो बोक्नु जानु।
त्यही त मेरो 15 लाख पैसा लियो, म उता फर्केर यसरी जाउँला,
या बुवा पनि
तेरो मुखै हेर्दिनँ।
तपाईँको लागि त्यो छोरीभन्दा 15 लाख ठुलो?
ए अहिले त मेरो लागि त्यो 15 लाख त छोरीभन्दा कति ठुलो कति ठुलो। त्यो 15 लाख भए मैले तँ जस्ता छोरी कतिवटा पाउँछु, स्वास्नी पनि पाउँछु, मलाई माया गर्ने मान्छे पनि पाउँछु होला, लाउने खाने नि सब सम्पूर्ण कुरो पाउँछु मैले। तर मलाई मेरो 15 लाख चाहियो, अरू कुरा केही जान्दिनँ। ल अब यहाँ ल्याप्ची नगर्ने हो भने मेरो पैसा ले अहिले,
अहिले त दिन सक्दिनँ, अब एक हप्ता जति लाग्छ, ज्वाइँले पठाउनुहुन्छ अनि दिन्छु।
एक हप्तामा पक्कै हुन्छ नि।
अँ पक्कै हुन्छ, त्यो ल्याप चाहिँ किन लाउनु पर्यो?
अनि तँलाई यो कागजमा ल्याप्ची लाउन कति ठुलो कुरो भयो त, एक हप्तामा पैसा दिने मान्छेले। लगा न, म 10 दिनभित्र बाउलाई जसरी भए नि 15 लाख पैसा दिन्छु भनेर यहाँ लेखेको छ।
ल ल ल ल, अब विश्वासै नगरेपछि
ल यसमा ल्याप्ची ला, एउटा सही गर, म पनि ढुक्क भएँ।
हुन्छ। अब ल्याब चाहिँ ल्याउनुहुन्छ, अब लेखेरै वकिल राखेरै लेखेरै ल्याउनु भएको छ, अब के भन्ने त, अब छोराछोरीलाई विश्वास नगरेपछि लगाउने नै हो त बुवा।
राख्नु परिहाल्यो नि, लाउने त हो नि,
म त नलाए पनि हुन्छ, एक हप्तामा आइहाल्छ पैसा भन्न खोजेको।
होइन त्यसरी हुँदैन। तिमीहरूलाई धेरै विश्वास गरेँ मैले, एक हप्ता भनेर, 10 दिन भनेर, 2 दिन भनेर, 4 दिन भनेर तिमीहरूले कति समय लङ्गार्यौ, कति समय। अब त तिमीहरूको मलाई एक थोपो पनि विश्वास छैन। त्यही भएर
अनि के यो मैले यहाँ ल्याब चलाउनु बित्तिकै हजुरको पैसा यहीँबाट आउँछ, बर्सिन्छ?
आएन भने तँलाई के गर्नुपर्छ, यही कागजमा लेखे अनुसारको नियम कानुन सबै तैँले भोग्नुपर्छ।
नियम कानुन ल भोगौँला केही छैन, म जेलभित्र गएर बस्नुला त्यो पनि केही छैन। त्यहाँ म बस्ने बित्तिकै हजुरको पैसा माथिबाट आउँछ कि त्यो जेलमा राख्नेहरूले दिन्छन् हजुरलाई पैसा?
नआए पनि मलाई आत्मसन्तुष्टि हुन्छ। हिजो अस्ति म रुँदै रुँदै हिँडेको थिएँ, त्यो फच्या हुन्छ,
ल ल ल्याउनु, अब लगाइदिनु पऱ्यो नि।
लाउनु परिहाल्यो नि।
अब पैसा आउँछ होला नि होइन बुवा, यसमा ल्याप्चो लगाएपछि त यत्तिकै यहीँबाट फल्छ होला पैसा।
पैसा आए आउँछ, नआए त उहाँ मामा घर जान्छेस् बस्छेस्।
ए आनन्द हुन्छ होला है, म मामा घर गएपछि पैसा आउँछ नि तपाईँलाई।
यहाँ एउटा तल एउटा सही पनि गर्ने
अनि ल्याब चाहिँ भइसकेपछि फेरि किन सही गर्नुपर्ने?
गर्नु परिहाल्यो नि।
ल ल ल
तिमीहरूलाई त्यत्तिकै पढाइ लेखाइ गरेको हो मैले, ऋण गरी गरी जग्गा जमिन बेची बेची यहाँ कलमले
ल, अब पैसा फल्यो हजुरको। हामीले पैसा जग्गा बेचेर घर बेचेर हामीलाई दिनु भनेको थियौँ र हामीले दिने बेलामा दिनुहुन्छ। अहिले चाहिँ हामीलाई बाँच्नै नदिने के, बस्नै नदिने घरमा।
कसरी बाँच्न दिने?
अनि यो ल्याब चाहिँ लाउनु भएपछि अनि
तिमीहरूले नदिएको कि बाँच्न मैले नदिएको?
हजुरले नदिनु भयो, अब चाहिँ हजुरले नदिनु भयो हामीलाई।
तिमीहरूसित हेर, जे भयो नि तिमीहरू मेरा सन्तान हौ। तिमीहरूलाई यो कागज गराउँला, दुनियाँ यो लफडा गराउँला भनेर मैले पैसा दिएको थिइनँ। मैले त मेरा छोरी ज्वाइँ खुसी हुन्छन्, म बुढेसकाल लागेपछि यसो बास देलान्, दुई गाँस खान देलान्, अलिकति राम्रो लाउन देलान्, पालन पोषण गर्लान् भनेर दिएको थिएँ। तर तिमीहरूबाट त्यो केही पाइनँ मैले, एक थोपो पनि पाइनँ। र मेरो पैसा मैले राम्रो मुखले ल्याऊ न त छोरी हो, म आफ्नै तरिकाले बाँच्छु भन्दा तिमीहरूले पैसा पनि फिर्ता दिएनौ। त्यही कारणले गर्दा यो कागज गरेर यो सही छाप लगाएर दुनियाँ दिवाना गर्नु परेको हो।
ल ल, अब पैसा आइहाल्छ। अनि सुन्नु न, मलाई त ल्याप्चो लगाउनु भयो, अनि जेठी र माइलीको चाहिँ कहिले लगाउने नि?
अब यी यहाँ तयार पारेर ल्याएको छ कागज, अब जान्छु।
लाउँछ होला नि जेठीले त खुब लाउने रहेछ।
नलाए सुखले
अनि के खाजा बनाऊ? खाजा खाने?
परेको छैन, तेरो घरमा खाना आएको होइन, म बस्दिनँ, म अब जान्छु।
बस्नु न एकछिन त,
त्यहाँ फेरि उनीहरू पर्दैन, चिया पनि खान्न म, टन्न टन्न भएको छु म।
चिया बनाउँछु, कालो चिया बनाउँछु नि। हो नखाने?
ल नखाने,
ल अब हजुरको 15 लाख पनि आउने भइहाल्यो, ल्याप्चो लगाइहाल्नु भयो।
ल गएँ म, अब दिदीहरू कहाँ जानु छ।
हस् बुवा, हस् हस् हस्, ल नमस्ते, ल
ल भाग्यमानी भएस्, सकेसम्म एक हप्ताभित्र पैसाको जोगाड चाहिँ गरेर राख्नु,
हस् हस्। ल्याप्चो लगाएपछि अब दिन्छु पैसा।
फेरि उता थुनाउन लैजानु नपरोस् नि।
जानु जानु पैसा फल्छ, त्यही ल्याप्चो लगाएको ठाउँमै पैसा फल्छ। हाम्रो बुवा ल्याप्चो पनि लगाउने लगाउने, पैसा पनि दिन्न म, खपक्क बस्छु। अब बुढाले पनि पैसा पठाउने होइन, मैले चाहिँ कहाँबाट ल्याएर दिनु नि पैसा? यो थोत्रे घरबाट पैसा आउँदैन। ल्याप्चो लगाउनु लगाएर अनि पैसा माग्ने, अब दिन्छु म पैसा। मैले चोरेर ल्याएको थिएँ र त्यति बेला, लुटेर ल्याएको थिएँ र दिने बेलामा दिनुहुन्छ।
अनि ढोका नि खुलै छ, अनि यो पनि त यहीँ छ त फेरि।
के गरेको होला भने हामी रातभरि त्यस्तो मच्छरले टोकी टोकी सुत्यौँ, अनि घर त खुल्लै छ होइन, के भएको हाम्रो घरमा? यो बाउले के गरेको हो?
खोइ
ल मजाले मकैमा काम गरेर पो बसिरहेको थियो, चलाएर बिसुन सुकाएर।
हेर्नु ढोका पनि खुलै रहेछ त। यिनी यहाँ चाहिँ ढोका खुलै छ, यिनीहरू मजाले सुतेछन्, हामी हेरेर त्यस्तो पार्टीमा।
यो बाउले के गरेको? यिनीहरूले कुरा लाए कि क्या हो? तेरो छोरी ज्वाइँलाई निकाल्थे हामी बस्छौँ र त्यो देउरानी भन्ने कहाँ गई? फेरि छैन त देउरानी त।
खोइ यसलाई करप्प कपालमा समातेर यसलाई बङ्गाएर हान त, उचाल यसलाई।
उठ उठ, किन उठ्दिनस्? हो, हामी चाहिँ रातभरि बाहिर बस्ने, तँ चाहिँ घरमा मोज गरेर बस्ने हाम्रो सम्पत्तिमा होइन?
ओइ तेरो त प्यारी भाउजू खोइ भन् त, कहाँ गई त्यो?
कहाँ जानु नि माइत गए? भाउजू तपाईँले चाहिँ एक्कासी किन मेरो टाउको भुतालेको?
ए तँलाई भुताल्ने मात्रै होइन, अब म के के गर्छु? यो ढोका खोलेर तँ किन भित्र सुतिस्? हामीलाई बाहिर सुत्नु पर्ने त्यस्तो मच्छरले टोकेर होइन?
ए मैले लगेर सुताएको हो र? हजुर आफै त जानुभएको हो नि।
कसले सुतायो त? कसले? यो ढोका कसरी खोलिस्? कसले दियो तँलाई चाबी?
कसले दिनु नि? बुवाले दिनुभएको नि।
ए बुवाले तँलाई चाबी दिएर तँ भित्र आरामले सुत्ने, हामीलाई चाहिँ घरबाट निकालेर त्यस्तो पार्टीको बास बनाउने
तँलाई चाबी कसले दियो?
बुवाले दिएको भन्दैछु त।
अनि तैँले भन्नु पर्दैन चाबी दिए आउनुहोस् घर भन्नु पर्दैन तैँले?
ए मैले आउनु भन्नु?
होइन? तँलाई त हामीलाई आरामले निकालेर घरमा बसिस् नि आनन्दले।
बस्छु त। मैले के गल्ती गरेको छु र मलाई बुवाले घरबाट निकाल्नुहुन्छ त? बल्ल बल्ल त्यही पनि बिन्ती बिसाउँदा बिसाउँदा चाबी दिनुभएको थियो, भनिस् भने तँलाई निकालिदिन्छु भन्नुभएको थियो, त्यही भएर नभनेको मैले।
धेरै नाटक नगर। तेरी भाउजूले र तैँले कस्तो कस्तो कथा रचेर हामीलाई घरबाट निकाल्यौ बाउलाई कुरा लाएर।
अँ बाउ फेरि मेरो कुरा सुन्ने उस्तो, तपाईँको बाउ होइन, तपाईँको झन् कुरा सुन्नुपर्ने त।
पार्छ तैँले तिम्रो ड्युटीले पढाएको छौ, कहाँ गयो अर्की निकाल, त्यसलाई जगल्टाइदिन्छु मैले।
माइत गएको छु नि, जानु घरमै गएर जगाट्नु।
माइत यहाँ त बसिसक्नु भयो पो, बस्ती त बसिसक्नु भएन, कुरा लाई बाउलाई चढाई अनि अब यहाँ त मार्छन् भनेर निक्लेर हिँड्ने होइन, त्यति बाठी भएर।
हामी आउँछ भनेर भागेकी त्यो, त्यसलाई त्यसको पैसाले पैसा नि पठायो होला, त्यसले त माइततिर राख्नु गयो नि।
आफ्नो पहिलो पैसा पठायो नि तपाईँलाई चाहिँ के भयो त?
बिचारी काहीँ नभएका दुईटी षड्यन्त्र रचेर बुनेर घरबाट बाउलाई कुरा लाएर निकाल्ने बनाउने हामीलाई।
ए
तेरो यस्तै कुरा लाउने बानी, अरूलाई भान्ने बानी भएर तेरो पोइले छोडेको तँलाई, त्यही भएर यहाँ माइतीमा आएर बस्नु परेको, बुझिस्?
हो, त्यही भएर तेरो पहिले छोडेको, त गइहाल, यहाँ बस्नु पर्दैन अब।
त तुरुन्त आजै गइहाल मेरो घरबाट, आजै गइहाल। तँ जस्तो नन्द चाहिँदैन मलाई कुरा लाएर घर भान्ने।
हेर्न कति उहाँ ल्याउनु आफ्नो पैसा लान्छ नि त भन्छ। त्यसको पहिल्यै चाहिँ विदेश पठाउने बेला मेरो ससुराको पैसा हालेर पठाउने, अहिले हाम्रो यहाँ बिजोग छ, अहिले यसले पनि यसो भन्ने, जा त गइहाल, यो घरमा बस्नु पर्दैन।
ककालाई पैसा हालिदिएको छ, ककालाई खुवाएको छ त मलाई के थाहा त? जसलाई जसलाई दिएको छ उसैलाई गएर भन्नु नि, मलाई के भन्नुहुन्छ? अनि यो घर के तपाईँको मात्रै हो र?
अनि किन बोल्छिस् त त्यसै नबोलिकन? त बिहा गरेर गएको छोरीको घर हुँदैन।
नत्र के हो त? तिम्रा बाउको सम्पत्ति हो त?
ए तपाईँको चाहिँ बाउको सम्पत्ति हो त?
हो, मेरो बाउको सम्पत्ति माइतबाट ल्याएको सम्पत्ति त हो नि, तिम्रो बाउको सम्पत्ति होइन।
यो घर त मेरै बाउको हो त।
तिमी त बिहे गरेर घर बिग्रेर यहाँ आएर बसेकी होइन?
अँ घर पनि बोकेर ल्याएर यहाँ राखेको होला नि तपाईँले त।
घर गर्न सकेन के रे, अनि यहाँ आएर मेरो बाउलाई भक्का नभएका कुरा लाएर हामीलाई पार्टीको बास बनाउने।
खाने बेलामा गम गम खाने पैसा जति चाहिँ, अनि अहिले बाउले निकाल्यो भनेर मलाई दोस्ने?
ल दोष लाग्छ छैन, खुरुक्क तेरो घर जा, आफ्नो घर गएर खा।
त्यही त,
जाँदिनँ म, किन जान्छु? तपाईँको जति हक छ नि यो घरमा त्यति मेरो पनि छ।
ए केही पनि छैन।
त्यही त छ हक। उतिखेर बिहे गरेर दिएको छोरीको यहाँ आएर हक खोज्ने। अब
अनि उतिखेर बिहे गर्दिनँ भन्दा भन्दा किन गरिदिएको त?
ए त्यो बेलामा चाहिँ म अब बुढी हुनलाई चाहिँ कसले बिहा गरेर बिहा गरिदिनु भने, अनि हत्तन पत्ता केटा खोजेर तेरो बाउले पठाए पैसाले यसलाई खर्च गरेर बिहा पठाएन, त्यो भाइलाई विदेश पठाउने, यसलाई बिहा नि, त्यही पैसा त हो नि।
ए मलाई छिट
हेर बुढी, अब खुरुक्क जा, तेरो यहाँ भात पनि खान पाउनुहोस्, गइहाल।
हेरौँ न कसरी जाँदो रहेछु। तपाईँले जति यहाँ हक जमाएर बस्नुभएको छ नि, म पनि सक्छु के, म पनि पाउँछु, मेरो पनि बाउकै सम्पत्ति
कम
कसरी बस्ती रहेछस्?
हो।
तँलाई यो घरबाट कसरी जगल्टाएर निकाल्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। धेरै ठुलो कुरा नगर। तँलाई देख्छेस् अब मेरो रिस कस्तो हुन्छ, मेरो पावर कति छ भनेर।
देखेको तपाईँको पावर।
आजसम्म त नन्द हो, घर बिग्रे पनि होस् बसोस् भनेर मैले माया गरेर राखेको थिएँ। अब देख्छेस् मेरो माया कस्तो हुन्छ भनेर। मेरो बाउलाई कुरा लाउने, हामीलाई पार्टीको बास बनाउने, तँ हुन्छेस् अब पार्टीको बास। तँलाई नन्द होइन, तँ त काहीँ नभए कि सत्तुर्नी रहेछेस्।
त्यही त
ओ आफू चाहिँ कति नै गतिलो, बाउको पैसा खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन?
खाए मेरो बाउको सम्पत्ति खा, तेरो बाउको सम्पत्ति ल्याएर खाइदिन।
मैले चाहिँ तपाईँको बाउको केही पनि खाइदिएको छुइनँ, यो सबै मेरो बाउको।
तेरो बाउको यहाँ केही सम्पत्ति छैन, मेरो माइतबाट ल्याएको मेरो बाउको सम्पत्ति हो यो।
हामीले देखेको छुइनँ माइतबाट के के लिएर आएको छ।
के को देखिस् त? गम गम खाइस्। बिहे गर्दाखेरि तँलाई दाइजो दिएर पठाएँ, नन्द हो घर गर्ली भनेर। अहिले घर बिग्रेर मेरै घरमा आएर थेचिस् मेरो बाउको सम्पत्तिमा, मेरै बाउलाई कुरा चढाइस् र हामीलाई पार्टीको बास बनाइस्। तँ जस्तो अलक्षिणे नन्द हुनुभन्दा त बरु मेरो
के गर्नु, यसले आफ्नो घर नि बिहारी, हाम्रो घर नि बिहार छ। हेर बुढी,
तपाईँको घर चाहिँ के गरेर बिगार्थेँ नि मैले फेरि?
बिगार्न लाइस् त देखिनस्?
ए ससुरासँग सम्बन्ध बिहारी छैस्, अब लोग्नेसँग पनि बिहार कति बेला लाग्छ र? त गइहाल अहिले।
जाँदिनँ, हेरौँ त कसरी निकाल्नु हुँदो रहेछ, म पनि हेर्छु।
जान्छेस् कि जाँदिनस्?
कसका घर बस्ती रहेछस् म पनि हेर्छु।
हेर्छु म पनि कसरी निकाल्नु हुँदो रहेछ।
कसरी निकाल्छु, कसरी निकाल्छु भने कपालमा समातेर जगल्टाएर निकाल्छु।
जगाटाको जगाटै हो।
तेरो पोइको घरमा गएर पोइको घर गरेर खा, यहाँ माइतमा आएर हैकम जमाउने होइन।
मैले चाहिँ के हैकम जमाएँ नि, आफू लाज शरम सकिएर बाउको पैसा तिर्न नसकेर उहाँ पार्टीको बास भयो, अनि अहिले आएर मलाई रिस पोखेको होइन त?
सकिन सकिन, मेरो बाउको पैसा तिर्न सकिन, म छोरी हुँ, खाइदिए के गर्छेस्?
यो सम्पत्ति नि त मेरै बाउको हो, म पनि खान्छु। दाइ तपाईँ जहाँबाट आउनुभएको थियो नि उतै गए हुन्छ, त्यस्ता कुरा नगर्नु नि फेरि।
आमा हेर त यो कति जबर स्याट भयो कि।
के आँखा पटाएर हेर्नुहुन्छ नि खाउला चाहिँ गरेर?
तँलाई त म सिस्नो ल्याएर सिस्नो पानी झ्याम झ्याम हान्छु त जगल्टा, अनि कसरी बसेर चाहिँ अनि पुरा राज्यलाई पल्ट।
कस्तो नि दाईको मन, म भूताल्छु रे, सिस्नो पानी ल्याएर हाल्छु अरे, अलिकति माया लाग्दैन बहिनीको?
के को बहिनी
तैँले दाइको मन राखिस्, तैँको दाइको यहाँ आएर बास गर्नु हुने, तँलाई मैले सिस्नो पानी लाउनु हुने
तपाईँको ससुरालाई के घरबाट निकाल्नु भनेर मैले लगाएको हो र मलाई भन्नुभएको?
निकालेकै तैँले गर्दा हो, पहिला धेरै राम्रो थियो।
हो। उचाल्ने नै यो र त्यो शीतल हो।
जब तेरो घर बिग्रियो नि अनि यहाँ आएर बसेपछि अनि मेरो बाउ टेढे टेढे गर्न थालेका हुन् तेरा कुरा सुनेर। यो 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 छ नि एउटा यो देउरानी भन्ने, यो काहीँ नभए
तपाईँको बाउ के दुध खाने बच्चा हो र मैले जे जे भन्यो त्यही त्यही मार्नलाई?
धेरै ठुल्ठुलो कुरा नगर है, तेरो थुतुनो सुतुनो च्याप दिएर कानसम्म पुऱ्याउँला। तँ यहाँ बस्नु छ भने राम्रोसँग बस, बस्नु छैन भने तँ तेरो बिहे गरेको घरमा, तेरो बिग्रिएको घरमा गएर पहिला स्याहार तेरा सासू ससुरा स्याहारेर घर गरेर खा, यहाँ आएर थर्काउने होइन।
च्यात्या च्यातै हो। भाउजू तपाईँलाई चाहिँ मैले कसरी थर्काएँ भन्नु त? तपाईँले नै आएर एक्कासी यहाँ मैले बिस्कुन सुकाइरहेको ठाउँमा आएर कपाल समात्नु भएको होइन?
किन समात्दिन त? हाम्रो रातभरि कस्तो बिजोग भयो, हामी कहाँ सुत्यौँ? तँ चाहिँ ढोका खोलेर घरभित्र सुत्ने, बिसुन सुकाएर बस्ने, भात पकाएर खाएर चिर्रेर घिचेर बस्ने, अनि हामी चाहिँ बाहिर पार्टीमा बस्ने मच्छरले टोकेर रातभरि। हामीलाई कति भोक लाग्यो, कति तिर्खा लाग्यो, कति बिरामी भयौँ, तैँले बुझेकी छस्?
बुझ्न त बुझेको नि, के गर्नु त? तपाईँकै बाउलाई यो घरभित्र छिर्न नदे भनेको थियो त मैले के गर्नु?
नदे भनेको थिएँ।
अँ त दाइ भाउजूको पक्षमा भए, दाइ भाउजूको माया भए भन्दैन, बुढोले नआउनु नि भन्नु पर्दैन त नि। यो त त्यही बुढाको पक्षमा छ कि हामीलाई त यहाँ निकालेर सबै खाउँला भनेर।
तर त्यो देउरानी भएर मेरो बाउलाई एउटा केटी मिलाइदिएको छौ रे, मैले यतिसम्म पनि सुनेको छु। भन कुरो के हो?
ओहो मैले गाईको सुनिरहेको छु, यसलाई त राख्नै भएन गाउँमै।
त्यो देउरानीले तँ भएर केटी मिलाइदिएको हो कि होइन मेरो बाउलाई?
जसले मिलाइदिएको उसैलाई गएर भन्नु, मलाई यो बारेमा केही पनि थाहा छैन।
धेरै पानीमाथि ओभानो बन्न नखोज, तैँले र त्यो देउरानी भन्नेले केटी मिलाइदिएको हो रे, मैले सुनेको छु।
सुने,
होइन, मेरो बाउलाई केटी मिलाइदिनु पर्ने तैँले किन पर्यो के? मेरो बाउलाई केटी खोजिदिन परे पनि, आमा ल्याउनु परे पनि म आफै काफी छु, तैँले खोज्नु पर्दैन के?
मैले खोजेको छैन के भाउजू, अलिक कुरा बुझेर मात्रै बोल्नु।
बुझेर बोलेकी हुँ, नबुझिकन त्यत्तिकै बोल्दिनँ म पनि। हावा नलाइकन पात हल्लिँदैन। तैँले खोजिस्, तिमीहरूले गर्यौ र त यो कुरो चल्यो, नत्र चल्थ्यो? चल्ने भए त धेरै पहिला चल्थ्यो नि।
मैले के बाउलाई केटी खोजिदिन्छु भनेको तपाईँकै कानले सुन्नुभएको छ र?
सुनेर त भने त, नसुने भए भन्छु, तँ जस्तो बाउलाई हो म जे मनलाई त्यही बोल्ने। अब के पो रहेछ केटी मिलाउँदै हिँड्ने। यसले त मेरो त्यस्तो बुढो भएको बाउलाई त यसले केटी मिलाउँदै हिँड्छ भने भोलि बिहान त यसले त आफ्नै दाइलाई पनि केटी मिलाउँदै रहेछ। मिलाउँछस् तैँले त?
तपाईँको बेहोरा यस्तै भयो भने मिलाउन पनि बेर लाउँदिनँ।
मिला मिला ल्याएर मिला, छिटो ल्याएर दुई चाउरी मिलाइदिए तेरो दाइलाई। तैँले यो पनि गर्छेस्, त्यस्तो बुढो भएको सुटो बाउलाई त केटी मिलाउनेले दाइ त अब मिलाउँछेस् तैँले त।
मैले भने यसलाई त यसलाई मैले त
यसले त घर बिगार्ने भई।
दाइ तपाईँ मेरो दाइ होइन?
अनि तैँले मलाई केटी मिलाउने, हाम्रो पनि त यसले त ल हेर त, हाम्रो पनि सबभन्दा बिगार्ने भयो बुढी, हेर यसले घर बिगार्ने भयो त हाम्रो मिलाउन बेर मान्नु भन्छ त
तपाईँकै बुढीले भने होइन? अनि तपाईँको ससुरालाई चाहिँ मैले कहिले केटी मिलाइदिन्छु भनेको छु र?
मिलाइसक्यो अरे। अब यहाँ मलाई थाहा मात्रै होस्, तेरो फेरि यहाँ गोर्खे लौरी लाएर लखेको छु म तँलाई यहाँबाट।
जसले मिलाएको उसैलाई गएर भन्नु नि। म
तँ गइहाल झोला बोकेर, नत्र राम्रो हुँदैन।
होस् कि नहोस् नि, राम्रो होस् कि नराम्रो होस्, यो घरबाट कसरी निकाल्दो रहेछन् हेरौँ न।
मलाई यसलाई यो घरमा राख्छौ भने म यो घरमा बस्दिनँ, यो घरमा बस्यो भने।
नबसे हुन्छ, पठाइदिए हुन्छ दाइ भाउजूलाई।
तँ मसँग के नि खोजिरह, यसलाई त मैले भनिसकेँ त, सिस्नु पानी ल्याएर झ्याम झ्याममा हान्छु, तँलाई कपाल भुत्ला ठाडो पुच्छर लाएर लखेट्नुपर्छ।
हेरौँ न त कसरी लहर्नु हुँदो रहेछ। यो चाहिँ मेरो बाउको घर होइन र? कति नै
ल यसलाई निकालिहाल जा,
तेरो बाउको घर, तेरो गइहाल यहाँबाट, गइहाल, गइहाल भने गइहाल,
किन जान्छु म, जाँदिनँ, छोड।
यसलाई
तँ जहाँबाट तेरो घर गइहाल,
ए भाइ तपाईँलाई चाहिँ होइन, मेरो माया लाग्दैन।
त के लाग्ने,
यहाँ गइहाल भने के को माया?
क्या गइहाल्यो, यो मेरो बाउको घर होइन, म जान्छु।
कसरी जान्छस् हँ?
तँ चाहिँ मलाई मेरै घरबाट त मलाई निकाल्न
कसरी जान्छस्?
यसरी जान्छु नि, कसरी जानु?
खोज्ने,
कसरी
यसलाई निकाल, यसलाई कहाँ लाग्यो, कहाँ कहाँ
निस्किहाल मेरो घरबाट,
कस्तो पापी के तपाईँ त?
निस्किहाल।
मेरो घरबाट निस्किहाल।
तँ चाहिँ मलाई मेरो घरबाट निकाल्न खोज्ने, यसलाई ओहो यसलाई निकाल, आइज आइज निकाल, आइज न आइज गइ आइज, यसलाई निकाल्नु निकाल्नु आइज, यसलाई निकालिदिनु।
तिमीहरू सबै निस्क, छोड।
छिटो निस्किहाल।